कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। नेकपाको शक्तिसंघर्षमा वरिष्ठ नेता नेपाल निर्णायक। सहमतिको खाका तयार गर्न नेपाललाई प्रधानमन्त्री ओलीको आग्रह। दुवै पक्षका नेताबीच छलफल तीव्र। निजी अस्पताल र प्रयोगशालालाई पनि कोरोना भाइरसको परीक्षण गर्न दिने सरकारको निर्णय। स्तरीय प्रयोगशालाको भने अभाव। देशभरमै धेरै कोरोना संक्रमित देखिएको प्रदेश एकको मुख्य अस्पताल धेरै बिरामी नथेग्ने अवस्थामा। कोशी अस्पतालका 41 मध्ये 31 शय्या बिरामीले भरिए। लकडाउनका कारण होटल क्षेत्रमा मात्रै 10 खर्बभन्दा बढीको लगानी जोखिममा। 8 लाख श्रमिकको रोजगारी अनिश्चित। र बेलायतका प्रधानमन्त्री बोरिस जनसन संक्रमणबाट निको भएर काममा फर्किए। विश्वभर झण्डै 30 लाख संक्रमित।
नेकपाभित्र देखिएको विवाद समाधानको लागि अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षबीच विभिन्न चरणमा छलफल भएको छ। पहिलो चरणमा प्रधानमन्त्री ओली र नेपालबीच बालुवाटारमै छलफल भएको थियो। त्यस लगत्तै वरिष्ठ नेता नेपाल निवास नजिकैको एक संस्थाको कार्यालयमा झण्डै 3 घण्टाभन्दा बढी दुवै पक्षका नेताबीच विवाद अन्त्यको लागि छलफल भएको थियो। छलफलमा आआफ्ना पक्षका अडान प्रस्तुत र विवादको टुङ्गो स्थायी समितिको बैठक बोलाएर ल्याउनु पर्ने धारणा आफूहरूले राखेको नेपाल पक्षका नेता रघुजी पन्तले जानकारी दिए।
देखा परेको यो गतिरोधको समस्यालाई छिटोभन्दा छिटो समाधान गरिनुपर्छ र त्यो समाधान गर्नको लागि बैठक एउटा चाहिँ व्यवस्थित ढङ्गले यथाशीघ्र बैठक बोलाउनुपर्छ भन्ने कुरा हामीले राख्यौँ। होइन, बैठक त बोलाउने हो, तर बैठक समस्या समाधान गर्ने ढङ्गले बैठक राखिनुपर्छ भन्ने कुरा पनि त्यहाँ आयो। यो समस्याको निकास हामीले खोज्नुपर्छ र निकास पार्टी अध्यक्ष र प्रधानमन्त्रीको हैसियतमा अध्यक्ष कमरेडले निकास दिने हो। उहाँ हामी सबैको नेता पनि हो, पार्टी अध्यक्ष पनि उहाँ हो, प्रधानमन्त्री पनि उहाँ हो। त्यस कारणले निकासको कुरा पनि उहाँबाटै आउनुपर्छ।
छलफलका विषयमा ओली पक्षका नेताहरूले केही बताएका छैनन्। छलफलको लागि यस खेमाका नेताहरू ईश्वर पोखरेल, प्रदीप गेवाली र शङ्कर पोखरेल कोटेश्वर पुगेका थिए। नेपाल पक्षबाट भीम रावल, सुरेन्द्र पाण्डे, रघुजी पन्त लगायत नेता सहभागी थिए। स्रोतका अनुसार ओलीले महाधिवेशनपछि अध्यक्ष बनाउनेदेखि प्रदेशका मुख्यमन्त्री फेर्न तयार रहेको सम्मका प्रस्ताव नेपाल समक्ष राखेका थिए। त्यस्तै मन्त्रीपरिषदमा नेपाल खेमाका केही नेता थप्न सक्ने जनाउ पनि ओलीले दिएका छन्। तर नेपालले भने यसमा आफ्नो साथमा रहेका अन्य नेता तयार नहुने भन्दै स्थायी समितिको बैठक बोलाउन आग्रह गरेका थिए। यसैबीच छलफलपछि दुवै समूह भोलि सचिवालय बैठक बोलाउन सहमतिमा पुगेका छन्। अध्यादेश खारेज गर्नु परेपछि नैतिक सङ्कटमा परेका नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपालसँग छलफल अघि बढाएका छन्। यतिखेर ओलीको भविष्यलाई लिएर चौतर्फी चासो छ। उनको भविष्य निर्धारणमा नेकपामा खास गरी वरिष्ठ नेता नेपाल निर्णायक देखिएका छन्।
र संवैधानिक परिषद सम्बन्धी अध्यादेश खारेज गरे पनि नेकपा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको खड्गो टरेको छैन। अध्यादेश प्रकरणपछि नेकपामा उनी विरोधी मत थप बलियो भएको छ। अर्का अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधवकुमार नेपाल पक्षले स्थायी समितिको बैठक बोलाउन माग गरिरहेका छन्, तर उनले आफ्ना लागि निकै घातक हुने आकलनसहित बैठक टार्नका लागि खास गरी नेपाललाई फकाउने प्रयास गरिरहेका छन्। ओलीलाई सङ्कटबाट जोगाउने नजोगाउने धेरै हदसम्म नेपालको हातमा छ। उनले लिने निर्णयले नै ओलीको भविष्य निर्धारण हुनेछ।
माधव कुमार नेपालको खुट्टा कतातिर लम्किन्छ भन्ने कुरामा भर पर्छ। अरूले त यतिखेर खुट्टा छोड्ने स्थिति देख्दिनँ म। माधव कुमार नेपालले यतिखेर खुट्टा छोड्छ कि छोड्दैन? उनले चाहिँ यतिखेर चाहिँ ल अब मिल्नुपर्छ यो, किन उ गर्ने, मैले त पाउनुपर्ने कुरा पाइहालेँ, अध्यक्ष बा प्रधानमन्त्री मध्ये एउटा पाइहालेँ, त्यो पाएपछि म चुप लाग्ने भनेर भन्ने त्यस दिशातिर यो कुरा गयो भनेदेखि त्यो स्थायी समितिको बैठक भइहाले तापनि राजनीति सुलहतिर जान्छ।
नेकपामा अहिले त्रिपक्षीय शक्ति सङ्घर्ष छ। तीन पक्षको नेतृत्व ओली, दाहाल र नेपालले गरिरहेका छन्। पूर्व एमालेतर्फ नेपालसँग ओलीकै हाराहारी शक्ति छ।
दाहालसँग स्थायी समिति र केन्द्रीय समितिमा 40% सदस्य छन्। ओली र दाहालबीच अविश्वास बढेका बेला नेपाल निर्णायक देखिएका छन्, तर उनले अहिलेसम्म शक्ति सङ्घर्षमा कसलाई साथ दिन्छन् स्पष्ट भइसकेको छैन। अध्यादेश प्रकरणमा दाहाललाई साथ दिए पनि उनी ओलीलाई दुईमध्ये एक पदमा कायम राख्न चाहन्छन्। प्रधानमन्त्री वा पार्टी अध्यक्षमध्ये एक पदमा उनको आकांक्षा छ। उनले दाहाललाई पूर्ण रूपमा विश्वास गरिसकेका छैनन्। आफू निकट सदस्यले स्थायी समिति बैठक बोलाउन दबाब दिइरहे पनि उनी अहिले पनि आफ्नो पदको सुनिश्चितता खोजिरहेका छन्।
प्रचण्डले यतिखेर अलिकति कडासँग प्रस्तुत भएको देखिन्छ। प्रचण्डले लाइन छोड्ने स्थिति सम्भावना कम छ। फेरि प्रचण्ड पनि नछोड्ने खालको मान्छे होइन, फेरि उनलाई पनि पदको चाहिँ अफर भयो भने उनी पनि नछोड्ने खालको मान्छे होइन, तर उनलाई पदको अफर हुने सम्भावना कम छ। तर माधव कुमार नेपालले ज्यादा छ। त्यसो भएको हुनाले माधव कुमार नेपाल चाहिँ यतिखेर डिसिजन मेकरको रूपमा छन् र उनी कता जान्छन् त्यही कुराले स्थायी समितिको बैठकको निर्णय पनि र अहिलेको सङ्घर्षको दिशा पनि तय गर्ला भन्ने लाग्छ मलाई।
नेपालले यसअघि तत्कालीन एमालेमा एक दशकभन्दा लामो समय नेतृत्व सम्हालेका थिए। त्यति बेला पनि उनको निर्णय क्षमतामाथि प्रश्न उठ्ने गरेको थियो। उनीमाथि ढुलमुले भएको आरोप लाग्ने गरेको छ। पार्टीभित्र अहिले चलेको शक्ति सङ्घर्षमा उनले निर्णय लिन ढिलाइ गर्नुलाई पनि विश्लेषकहरूले त्यसकै निरन्तरताको रूपमा लिएका छन्। कान्तिपुर समाचारका लागि बाबुराम तिमिल्सिना, काठमाडौँ।
संसदमा प्रतिनिधित्व गर्ने विपक्षी दलले सरकार सर्वसत्तावादतर्फ उन्मुख भएको निष्कर्षसहित एकताबद्ध भई सङ्घर्ष गर्ने निर्णय गरेका छन्। नेपाली कङ्ग्रेस, जनता समाजवादी पार्टी र राप्रपाको आज बसेको बैठकले सरकार लोकतान्त्रिक मूल्य मान्यता विपरीत हिँडेको निष्कर्षसहित एकजुट भएर प्रतिवादमा उत्रने निर्णय गरेको हो। बैठकले लोकतन्त्रवादी अन्य शक्तिलाई पनि सरकार विरोधी मोर्चामा एकताबद्ध गराउने निर्णय गरेको छ।
अपहरणको शैलीमा काठमाडौँ रातारात लिएर आएर एउटा होटलमा राखेर एउटा दलको विभाजन गर्नका लागि जे प्रयत्न गरियो यो अक्षम्य छ, यो गल्ती छ र यो अपहरणसँग सम्बन्धित विषयको गहिरो अनुसन्धान गरिनुपर्छ। सत्ताको संरक्षणमा खास गरी प्रधानमन्त्री समेतको सहभागिता चाहिँ रहेको भन्ने चाहिँ सांसद साथीले चाहिँ टेलिफोन मार्फत म समक्ष यसरी प्रलोभनका विषयहरू पनि आएको भनेर गाँसिएको विषयलाई कटाक्ष व्यक्तिले गर्न मिल्दैन भन्ने सन्दर्भमा आजको बैठक केन्द्रित छ। त्यसैले आजको बैठकमा नेपाली कङ्ग्रेस पार्टीका सभापतिले सुरुमै, सभापति शेरबहादुर देउवाले सुरुवातमै जे विषय भएको छ यसलाई नेपाली काङ्ग्रेसले गम्भीरतापूर्वक लिएको छ र यो एउटा दलको सांसदसँगको मात्रै कुरो होइन, यो शान्ति, संविधान र नयाँ लोकतान्त्रिक व्यवस्था प्रणालीमा पुगिसके पछाडि यो अत्यन्तै गलत कदम भएको छ र यसको हामी विरोध गर्दछौँ।
तीन दलका शीर्ष नेता सम्मिलित बैठकले सांसद सुरेन्द्र यादवको अपहरण प्रकरणको छानबिन गर्न माग गरेको छ।
ब्रेकपछि पुनः स्वागत छ। सरकारले निजी क्षेत्रका अस्पताललाई पनि कोरोना भाइरसको संक्रमण परीक्षण गर्न दिने निर्णय गरेको छ। परीक्षणको दायरा नबढाएको भन्दै आलोचना बढेपछि यो निर्णय गरिएको हो। तर अपवाद बाहेक ठूला र सुविधा सम्पन्न भनिएका निजी अस्पतालसँग समेत संक्रमण परीक्षणका लागि आवश्यक पूर्वाधार नै छैनन्।
नेपालमा कोरोना भाइरसको पहिलो संक्रमण परीक्षणका लागि नमुना विदेश लगिएको थियो। त्यसयताको 3 महिनामा परीक्षण गर्ने प्रयोगशाला बढाइएको छ। मन्त्रालयका अनुसार अहिले 16 स्थानमा यसको परीक्षण हुन्छ। यसका बावजुद अहिले औसतमा दैनिक 300 भन्दा बढी नमुना परीक्षण भइरहेको छैन। PCR प्रविधिबाट नमुना परीक्षण नबढाएकामा आलोचना बढेपछि मन्त्रालयले निजी क्षेत्रका अस्पताल र प्रयोगशालालाई समेत संक्रमण परीक्षण गर्न दिने निर्णय गरेको छ। मापदण्ड पूरा गर्नेलाई परीक्षण गर्न दिने गरी निर्देशिका बनाएको मन्त्रालयको भनाइ छ। अहिलेसम्म सरकारी संस्थालाई मात्र परीक्षणको अनुमति दिएकामा अब निजी अस्पताल र प्रयोगशालाले पनि पाउनेछन्, तर मन्त्रालयले अनुमति भने दिनुपर्नेछ।
कोभिड-19 परीक्षण गर्ने प्रयोगशालाका न्यूनतम मापदण्डको बारेमा Interim Guideline for the Establishment and Operationalization of Molecular Laboratory for COVID-19 भन्ने नामको निर्देशिका जारी गरिएको छ र यो सँगै यो निर्देशिकामा बमोजिम मापदण्ड पूरा गर्ने निजी प्रयोगशालाहरूलाई पनि कोभिड-19 को परीक्षण गर्ने बाटो खुलेको छ, तर त्यसको लागि यस मन्त्रालयसँग निजी प्रयोगशालाहरूले छुट्टै अनुमति भने लिनुपर्ने हुन्छ।
अहिलेसम्म PCR प्रविधिबाट 10,471 नमुना मात्र परीक्षण भएकाले परीक्षणमा निजी क्षेत्रलाई संलग्न गराउने निर्णय स्वागतयोग्य हो। तर विडम्बना, निजी क्षेत्रसँग त्यसका लागि आवश्यक पूर्वाधार छैन। सीमित सङ्ख्याका बाहेक निजी अस्पताल र प्रयोगशालाले सङ्क्रमण परीक्षणका लागि अहिलेको पूर्वाधारमा स्तरोन्नति गर्नुपर्छ। परीक्षण गर्न मिल्ने अवस्थाका प्रयोगशालालाई रिएजेन्ट, भिटिएम लगायत सामग्री सरकारले नै दिनुपर्ने हुन सक्छ।
यसले एकदम सजिलो पार्छ। जस्तै यदि सरकारी एउटा प्रयोगशाला भयो, जस्तो टेकुको प्रयोगशालाले, जनस्वास्थ्य प्रयोगशालाले भनौँ दिनको 300 गर्न सक्छ भने तपाईँ विचार गर्नु न, त्यो 300को सट्टामा अर्को 20वटा ल्याब थपिदिनुहोस् न, होइन र? त्यो गर्न साथ त 300लाई 20ले मल्टिप्लाई गर्नु बुझिहाल्ने कुरो। भनेपछि यो यस्तो किसिमले गर्ने भन्दा अझ निजीमा अझ बढी काम गर्न सकिन्छ। किन भन्दाखेरि निजीको आफ्नै काम गर्ने तरिका हुन्छ, ओभर टाइमहरू भन्ने हुन्छ, दुनियाँ हुन्छ, त्यसले गर्दाखेरि दायरा बढ्छ कि। तर कुरा के छ भने मापदण्ड चाहिँ एउटै गराउन सक्नुपर्छ। अब त्यो राज्यले कसरी गर्छ थाहा छैन।
सरकारले संक्रमण रोकथाम र परीक्षण बढाउनका लागि लकडाउन गरेको एक महिना नागिसकेको छ। यस अवधिमा परीक्षण बढाउन चुकेको सरकारले निर्देशिका बनाएर दायित्व पूरा भएको ठान्ने भन्दा निजी अस्पताल र प्रयोगशालाको स्तरोन्नतिका लागि सहयोग गर्नुपर्छ। अन्यथा निजी अस्पताल र प्रयोगशालालाई संक्रमण परीक्षण गर्न दिने निर्णय औचित्यहीन हुनेछ। कान्तिपुर समाचारका लागि कृपाल गौतम, काठमाडौँ।
कोशी अस्पतालको कोभिड-19 उपचार केन्द्रमा 31 जनाले उपचार गराइरहेका छन्। उदयपुरको भुल्केबाट ल्याइएका 28 जना, झापाका 2 र भोजपुरका 1 जना भाइरस संक्रमितको उपचार भइरहेको हो। यस अस्पतालमा 42 जनाको मात्र उपचार गर्न सकिने व्यवस्था छ। उता धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भने 100 जनालाई बेडमा र 13 जनालाई भेन्टिलेटरमा राखेर उपचार गर्न सकिने व्यवस्था छ।
भुल्केबाट वैशाख 5 गते 12 जना कोरोना भाइरस संक्रमितलाई ल्याएर उपचार केन्द्रमा उपचार भइरहेको छ। अहिले उपचार केन्द्रमा 2 महिलासहित 31 जना छन्, जसमा उदयपुर भुल्केका 16, भारतीय 12, झापाका 2 र भोजपुरका 1 जनाले उपचार गराइरहेका छन्। 60 शैय्याको उपचार केन्द्रमा 20 शैय्या सघन उपचार कक्ष र नाजुक बिरामीका लागि छुट्याइएको छ। 31 जना संक्रमितले उपचार गराइरहेकाले अब थप 11 जनाको मात्रै यस अस्पतालमा भर्ना गरेर उपचार गर्न सकिन्छ।
60 बेड हो। 60 बेडमा चाहिँ के छ भने हामी अर्को 11-12 जनासम्म राख्न सक्छौँ। 42वटा भएपछि बाँकी बेड चाहिँ हाई डिपेन्डेन्सी र आइसियुको लागि हो कि त्यो। त्यही भएर हामी एसिम्टोमेटिकलाई चाहिँ हाई डिपेन्डेन्सी र आइसियुमा राख्दैनौँ। हामी अर्को 11-12 जनासम्म अटाउन सक्छौँ यहाँ।
संक्रमित मध्ये 3 जनामा मधुमेह र 1 जनामा उच्च रक्तचापको समस्या छ। कोरोना भाइरसको औषधि नभएकाले शरीरमा जेको लक्षण देखिन्छ त्यसैको औषधि दिने गरिन्छ। अस्पतालमा भर्ना भएका कसैमा पनि कोरोना भाइरसको लक्षण देखिएको छैन। अस्पतालमा बसेको 13 र 14 दिनमा 2 पटक स्वाब परीक्षण गरिने र दुवैमा संक्रमण नभेटिएकालाई भने अस्पतालले डिस्चार्ज गर्नेछ।
14 दिनभित्र दुईवटा PCR negative हुनुपर्छ हामीले कोभिड फ्री भन्नलाई। त्यही भएर हामी 13th day भने यिनीहरूको बिहिबार हुन्छ। बिहिबार र शुक्रबार हामी PCR लिन्छौँ पहिलो लटको 13 जनाको। अनि त्यसमा चाहिँ यदि उहाँहरूको दुईवटा नेगेटिभ PCR आयो भने अनि हामी उहाँहरूलाई चाहिँ अब तपाईँहरू कोभिड फ्री हुनुभयो, तैपनि एनोदर 7 दिन चाहिँ तपाईँहरू चाहिँ होम क्वारेन्टाइनमा स्ट्रिक्टली बसिदिनु होला भनेर पठाउँछौँ।
चिकित्सक तथा स्वास्थ्यकर्मीको एउटा समूहले एक साता उपचार गर्नेछन्। त्यसपछि उक्त समूहका स्वास्थ्यकर्मीलाई 14 दिन क्वारेन्टिनमा राखिनेछ भने अर्को समूह उपचारमा संलग्न हुनेछ। पहिलो समूहका चिकित्सक तथा स्वास्थ्यकर्मी क्वारेन्टिनमा बसेका छन्। उनीहरूको मंगलबार स्वाब सङ्कलन गरिनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सहकर्मी सुशीला पाठक र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
हवाई तथा स्थलमार्ग प्रयोग गरिआएका दुईजना कोरोना भाइरस संक्रमित पुष्टि भएपछि झापा जिल्लामा जोखिम बढेको छ। दुई व्यक्ति अलग अलग नगर तथा गाउँपालिकाका बासिन्दा हुन्। उनीहरूको यात्रा तथा सम्पर्क विवरण लिने काम भइरहेको छ।
झापाको बाह्रदशी गाउँपालिका चकचकीका 50 वर्षीय एकजना कोरोना संक्रमित व्यक्ति भारतको दिल्लीको तब्लिगी जमात सम्मेलनमा सहभागी भएर फर्केका थिए।
मद्रसाका शिक्षक उनी बारादशी फर्केको 46 दिन भयो। उनको क्वारेन्टिनमा बस्दा दुई पटक आरडिटी परीक्षण गरे पनि संक्रमण देखिएन। पहिलो पटकको PCR पनि प्रष्ट नआएपछि दोस्रो पटकमा मात्रै संक्रमण पुष्टि भएको हो। अहिले चकचकीका स्थानीय सन्तासमा छन्।
47 दिन 48 दिनका दिन यो भाइरस निक्लिँदाखेरि यो भाइरस प्रमाणित भएपछि सम्पूर्ण समाजमा एक प्रकारको त्रास फैलिएको छ। मान्छेहरू एकदम त्रसित छन्।
सर्वपक्षीय गाउँपालिका बैठकले संक्रमित क्षेत्रलाई सिल गर्ने निर्णय गरेको छ। लगत्तै सुरक्षा व्यवस्था कडा पारिएको छ।
हामीले यो एरियालाई सिलबन्दी गरौँ। यो सिलबन्दीको हामीले घोषणा गरिसकेपछि अब हामी सम्बन्धित निकायहरूलाई अहिले जानकारी गराइरहेका छौँ।
उता दमक नगरपालिकामा संक्रमण पुष्टि भएका एक वृद्धको कोशी कोभिड अस्पतालमा उपचार भइरहेको छ। संक्रमितसँगको कन्ट्याक्ट ट्रेसिङको काम सुरु गरिसकिएको छ। यात्रा विवरण अनुसार प्राथमिकताका आधारमा स्वाब सङ्कलन र परीक्षण हुनेछ।
सँगै आउनुभएका, सँगै आएर उहाँसँग छुट्टिएर बस्नुभएका अथवा सँगै बसेर जानुभएका, पोजिटिभ देखिएको 14 दिनभित्र 14 दिन अघिसम्म कन्ट्याक्टमा आएका मान्छेहरू र घर परिवारका मान्छेहरू, त्यसलाई पहिलो प्राथमिकतामा हामी राख्छौँ।
दुवैजना संक्रमितको अवस्था सामान्य रहेको अस्पतालले जनाएको छ। प्रभावित क्षेत्रमा स्थानीयले यथाशक्य यात्रा र सम्पर्क विवरण सङ्कलन गरी परीक्षणलाई तीव्रता दिन माग गरेका छन्। विदेशबाट आएकाहरू पनि स्थानीय तहले बनाएको क्वारेन्टाइनमा नबसी सिधै समुदायमा जाँदा जोखिम थपिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सौरभ मुखियाका साथमा गणेशमान मुखिया, बारादशी, झापा।
सरकारले पास बिनाका सवारी साधनको आवत जावत रोक्न 77वटै जिल्ला प्रशासन कार्यालयलाई पत्राचार गरेको छ। लकडाउन उल्लङ्घन गर्ने क्रम बढेपछि गृह मन्त्रालयले आज सबै जिल्ला प्रशासन कार्यालयलाई पास बिनाका सवारी साधन चल्न नदिन निर्देशन दिएको छ। मन्त्रालयका प्रवक्ता केदारनाथ शर्माले प्रशासनको अनुमति बिना अलपत्र परेका यात्रुको उद्धार र अन्य नाममा कसैले पनि सवारी साधन चलाउन नपाउने बताए। केही दिन यता काठमाडौँ उपत्यकासहित देशका विभिन्न स्थानमा जिल्ला प्रशासन कार्यालयले दिने पास बिनाका सवारी साधनको आवागमन बाक्लिएको छ। प्रवक्ता शर्माले कोरोना भाइरसको संक्रमणको जोखिम कायमै रहेकाले लकडाउन कार्यान्वयनमा कडाई गर्न निर्देशन दिएको जानकारी दिए। मन्त्रालयले जथाभावी रूपमा पास वितरण नगर्न पनि निर्देशन दिएको छ। लकडाउन यता बजारमा कालोबजारी बढेको देखि अस्पतालले बिरामीको उपचार गर्न नमानेको लगायतका जनगुनासो बढेका छन्। गुनासो सम्बोधनका लागि नै खडा गरिएका सरकारी संयन्त्र भने यस्तो बेला निष्क्रिय छन्। जस्तो कि कुनै बेला निकै प्रभावकारी भएको प्रधानमन्त्री कार्यालय अन्तर्गतको हेलो सरकार अहिले कहाँ छ भनेर खोज्नुपर्ने अवस्था छ।
प्रधानमन्त्री कार्यालयभित्रै रहेको हेलो सरकार कक्ष 4 वर्ष अघिसम्म निकै सक्रिय थियो। दैनिक 80 देखि 100वटा उजुरी आउँथे। कर्मचारीलाई सेवाग्राहीका गुनासा सम्बोधन गर्न भ्याइ नभ्याइ हुन्थ्यो। तर पछिल्ला 2 वर्ष यता हेलो सरकार निष्क्रिय मात्र होइन, प्रभावहीन भएको छ। अहिले 100 गुनासो आउन 15 दिन कुर्नुपर्छ। गुनासो सम्बोधन नहुने भएपछि आम नागरिकले यसलाई गुनासो गर्ने ठाउँका रूपमा लिनै छाडेका छन्। ट्विटरमा एक साता यता गुनासै आएका छैनन्। जबकि लकडाउनका कारण सरकारले घर बाहिर ननिस्कन भनेका बेला गुनासो गर्ने र त्यसको सम्बोधनका लागि गरेको पहलबारे जानकारी दिने प्रभावकारी माध्यम भनेकै यस्ता सामाजिक सञ्जाल हुन्।
हेलो सरकारमा सिफ्टमा कर्मचारी खटाएर 24 घन्टा सञ्चालनमा ल्याउनुपर्छ। हेलो सरकारमा इमेलबाट होस्, एसएमएसबाट होस्, भाइबरबाट होस्, फेसबुकबाट, ट्विटर, मेसेन्जर अथवा जुनसुकै सामाजिक सञ्जालबाट पनि प्राप्त भएका सूचनालाई रेस्पोन्स गर्नुपर्छ। मूलत यसले मिडिया सेन्टरको रूपमा एक प्रकारले काहीँ काहीँ कन्ट्रोल रुम पनि भनिन्छ, काहीँ मास्टर रुम पनि भनिन्छ, काहीँ इन्फर्मेसन डेस्क पनि भनिन्छ, कतै सूचना प्रवाह केन्द्र पनि भनिन्छ र यसले चाहिँ समग्रमा चाहिँ सञ्चार केन्द्रको भूमिका यसले निर्वाह गर्नुपर्छ।
लकडाउनका कारण अहिले हेलो सरकारमा काम गर्ने कर्मचारी कार्यालय गएका छैनन्। टेलिफोनबाट के कति गुनासा परे भन्ने जानकारी कर्मचारीलाई हुने कुरै भएन। सरकारी कार्यालयले दिनुपर्ने सेवामा ढिलासुस्ती भए त्यसबारे गुनासो सुनुवाईका लागि बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा तत्कालीन मुख्य सचिव लीलामणि पौडेलको पहलमा 2068 सालमा हेलो सरकार सुरु गरिएको थियो। केही वर्ष जनगुनासा सम्बोधनमा यो निकै प्रभावकारी माध्यम बनेको थियो। गुनासा सम्बोधनमा सक्रियताले यसप्रति जनविश्वास पनि बढेको थियो। तर त्यसपछिका मुख्य सचिवले यसलाई प्राथमिकता बाहिर राख्दै गए र मुख्य सचिवमा लोकदर्शन रेग्मी आएपछि पूर्णतः शिथिल बन्यो। अहिले त गुनासो नै सम्बोधन हुन छाडेपछि यसको औचित्यमाथि नै प्रश्न उठ्न थालेको छ।
हेलो सरकारले गरिरहेको काम कारबाहीसँग म त्यति धेरै सन्तुष्ट छैन। म अहिले वीर अस्पतालमा छु, बेड खाली छ, मलाई भर्ना लिएन भनेकोमा 5 मिनटभित्र त्यहाँको सुपरिन्टेन्डेन्टलाई कुरा गरेर बिरामीलाई भर्ना गराइएको थियो। यसर्थ प्रधानमन्त्री कार्यालयको हेलो सरकार भनेको तत्कालै जनतालाई मुक्ति, कुनै पनि प्रशासनिक शास्तिबाट मुक्ति 3 मिनटभित्र, 5 मिनटभित्र, 10 मिनटभित्र दिन सक्ने गरी हेलो सरकार सञ्चालनमा ल्याउनुपर्छ।
कोरोना भाइरसको संक्रमण फैलिएको भारतबाट स्वदेश फर्किएका नेपालीहरूको पहिचान गर्न चुनौती बनिरहेका बेला हेलो सरकार सहयोगी हुन सक्छ। यसलाई जति सक्रिय बनायो उति नै गुनासा आउँछन् र सरकारको प्रभावकारिता बढाउन पनि मद्दत गर्छ। तर प्रधानमन्त्री कार्यालयमा रहनेहरूलाई यसको कुनै प्रभाव नभएको प्रश्न देखिन्छ। कान्तिपुर समाचारका लागि सुमन पन्थ, काठमाडौँ।
सरकारले 20 लाख पर्यटक भित्राउने लक्ष्यसहित पर्यटन वर्ष मनाउने निर्णय 1.5 वर्ष पहिले नै गरेकाले होटल क्षेत्रमा धमाधम लगानी बढेको थियो। ठुला मात्र होइन, साना होटल, रेस्टुरेन्ट र रिसोर्ट खोल्ने क्रम पनि बढेको थियो। तर निर्माण सकेर सञ्चालन गर्न नपाएकाले लगानी जोखिममा परेको छ। कोरोना भाइरसका कारण होटल क्षेत्रमा 10 खर्बभन्दा बढी लगानी प्रभावित भएको छ।
पर्यटन विभागका अनुसार अहिले देशभर 5 तारेसहित पर्यटक स्तरका 661 होटल छन्। विभागको तथ्याङ्कमा नरहेका रिसोर्ट र रेस्टुरेन्टको सङ्ख्या पनि ठूलो छ। नेपाल आउने पर्यटकको सङ्ख्या वर्षेनी बढेकाले होटल तथा रेस्टुरेन्टमा स्वदेशी विदेशी लगानी बढेको थियो। 4 तारे स्तरका एक दर्जनभन्दा बढी होटल सञ्चालनको तयारीमा थिए। पर्यटकीय क्षेत्रमा रिसोर्ट र रेस्टुरेन्ट थपिएका थिए। त्यस्ता रिसोर्ट तथा रेस्टुरेन्टमध्ये अधिकांश 50 लाखदेखि 5 करोडका दरले लगानी भएको थियो। पर्यटकलाई स्वागत गरेर प्रतिफल कमाउनु पर्ने समयमा ती सबै बन्द छन्। कोरोना भाइरसको विश्वव्यापी महामारीको रूप लिएकाले अन्य क्षेत्रमा भन्दा होटल क्षेत्रमा लामो समयसम्म प्रभाव पर्ने देखिन्छ। अहिलेको सङ्कटले होटल क्षेत्रमा लगानी मात्र जोखिम परेको छैन, करिब 8 लाख श्रमिकको रोजगारी समेत अनिश्चित भएको छ।
साथीभाइहरू, हाम्रो स्टाफहरू, अब उहाँहरूको परिवार पाल्नुपर्ने हुन्छ होइन। अब व्यवसाय छैन, व्यापार छैन, अब तलब खुवाउने कसरी भन्ने नै समस्या छ। यसमा के कसरी गर्न सकिन्छ भन्ने, अब जस्तो हाम्रो यो सामाजिक सुरक्षा कोषमा केही रकमहरू जम्मा भएको अवस्था पनि छ। सरकारसँग हामी के कस्तो गर्ने भनेर हामी छलफलमै छौँ। अब एउटा निर्णय छिटै नै हुन्छ।
कहिलेबाट खुल्छ भन्ने यकिन नभएकाले अधिकांश होटलले आफ्ना कर्मचारीलाई बिदा दिइसकेका छन्। कर्मचारीको तलब र बैंकको ऋणको किस्ताबन्दी तिर्न नसक्ने स्थिति आएपछि होटल सञ्चालकहरूको संस्था होटल सङ्घले राहत प्याकेज ल्याउन सरकारसँग यसअघि नै माग गरिसकेको छ। तर सरकारले अहिलेसम्म ठोस कार्यक्रम ल्याएको छैन। पर्यटन मन्त्री योगेश भट्टराईले भने लगानीकर्ताको मनोबल गिर्न नदिन आन्तरिक पर्यटकले एक महिना घुम्ने योजना ल्याउने बताएका छन्। तर कोरोना भाइरसको त्रासका कारण घरभित्रै रहेकाहरू संक्रमणको जोखिम अन्त्य हुन साथ घुम्न निस्किन्छन् भनेर विश्वस्त हुने आधार देखिँदैन।
लकडाउन खुल्यो भने पनि हामीलाई लगभग 2 वर्षसम्म यसले चाहिँ असर गर्छ। 2 वर्ष लगभग त्यति समयभित्रमा पनि हामी अझ पुरानो अवस्थामा आइपुग्नलाई हामीलाई समस्या पर्छ। त्यसले गर्दाखेरि चाहिँ यो समस्या भनेको सौरा या पर्यटन क्षेत्रको लागि चाहिँ ठुलै समस्या हो, ठुलै चाहिँ यसले चाहिँ मार पारेको छ, हानि।
नेपालमा वैदेशिक मुद्रा भित्र्याउने मुख्य आधार पर्यटन नै हो। गत आर्थिक वर्ष कुल गार्हस्थ उत्पादनमा पर्यटन क्षेत्रले 2% भन्दा बढीको योगदान गरेको थियो। यो वर्ष योगदान खुम्चिने पक्का भइसकेको छ। त्यसैले लगानीकर्तालाई हतोत्साहित हुन नदिने खालको सरकारी कार्यक्रम अहिलेको आवश्यकता हो। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा सुमन पन्थ, काठमाडौँ।
कामको खोजीमा वैधानिक रूपमा नेपाली जान पाउने देश 164वटा छन्। यी बाहेक इराक, अफगानिस्तान र लिबियामा भने कामका लागि जान सरकारले प्रतिबन्ध नै लगाएको छ। तर पनि बढी कमाई हुने लोभमा यी प्रतिबन्धित गन्तव्यमा लुकीछुपी जाने क्रम रोकिएको छैन। यसबाहेक वैध रूपमा जान पाउने देशमा पनि अवैध रूपमा नेपाली बसेका छन्। अहिले संसारभरि कोरोना भाइरसको महामारी रोक्न लकडाउन भइरहेका बेला सबैभन्दा बढी मार खेप्ने पनि यिनै अवैध कामदार बनेका छन्।
सरकारले अहिले 164 देशमा कामको खोजीमा जानको लागि श्रम स्वीकृति दिने गरेको छ। तर इराक, अफगानिस्तान र लिबियामा भने सरकारले अहिले अस्थायी प्रतिबन्ध लगाएको छ। यस्ता प्रतिबन्धित मुलुकमा के कति नेपाली कामदार छन् भन्ने बारेमा सरकारसँग कुनै आँकडा छैन। साथै यस्ता मुलुकमा रहेका नेपालीको लगत सङ्कलन समेत सरकारले अघि बढाउन सकेको छैन। विज्ञहरूका अनुसार अफगानिस्तानमा 17,000को हाराहारीमा अवैध रूपमा गएका नेपाली कामदार छन्। इराकमा करिब 25 जना रहेको सरकारी आकलन छ। अवैध रूपमा लुकीछिपी नेपाली पुगेका घटना बाहिर आइरहने लिबियामा के कति नेपाली छन् भन्ने कसैले अध्ययन नै गरेको छैन। न त सरकारले अहिले यस विषयमा खोज्ने प्रयास नै गरेको छ।
अथवा अलेखबद्ध छ भने त्यस्तो अवस्थामा चाहिँ सरकारी निकायसम्म पहुँच पुर्याउन कामदारलाई आफैलाई पनि अप्ठ्यारो हुन्छ। म पक्राउमा पर्छु कि अथवा मलाई जेल पो हाल्ने हो कि भन्ने जस्तो भएर त्रासको वातावरण पनि सिर्जना हुने हुन्छ। त्यसले गर्दाखेरि एक त आफ्नो नागरिक र अरू नागरिकलाई समान व्यवहार गर्छु भन्ने राष्ट्रहरूको प्रतिबद्धता पुरा गर्नै हाम्रा माइग्रेन्टहरूको सन्दर्भमा धेरै कठिन काम छ भने सँगसँगै अझ आफ्नो हैसियत चाहिँ अलेखबद्ध अथवा गैर कानुनी छ भनेदेखि त झन् त्यो सरकारी निकायसँग पुग्न नि अथवा त्यो सरकारी निकायको सहयोगै लिन सक्ने स्थिति हुँदैन।
त्यसो त विभिन्न मुलुकमा वैध रूपमा पुगेर पनि भिसा सकिएपछि लुकेर बसेका कामदार अहिले समस्यामा पर्न थालेका छन्। अहिले करिब 59 लाख नेपाली श्रम स्वीकृति लिई विदेश गएका छन् भने तीमध्ये 25 लाख खाडी र मलेसियामा छन्। यीमध्ये कतिपय भिसाको म्याद र कम्पनीसँगको करार अवधि सकेर त कतिपय कम्पनी बन्द भएर रोजगारी गुमाएका बिना तलब राखेका कारण अप्ठ्यारोमा परेका छन्। आप्रवासन अध्येताहरूका अनुसार दलालले कामको लोभ देखाएर अवैध बाटोबाट ती मुलुकमा पुर्याएर अल्पत्र छाडेका नेपालीको अवस्था निकै कष्टकर छ। यस्तो सङ्ख्या करिब 15 लाख रहेको उनीहरू बताउँछन्। कुवेत, साउदी अरेबिया लगायत मुलुकले वैध अवैध नहेरी कामदारलाई संरक्षण दिने बताइए पनि पर्याप्त सुरक्षा सावधानीबाट वञ्चित छन्।
अवैध रूपमा बसिरहेकोहरूको चाहिँ जबको कन्ट्र्याक्टको आधिकारिकता हुँदैन। त्यो जबको चाहिँ कन्ट्र्याक्टको आधिकारिकता नहुने बित्तिकै चाहिँ यदि त्यो व्यक्तिले तलब पाउन सकेन अथवा तलब पाएको छैन, काम गरेको पनि तलब पाएको छैन, अथवा उसलाई चाहिँ यही अहिलेको यो कोभिड-19 क्राइसिसको कारणले गर्दा चाहिँ जागिरबाट निकालियो भने त्यो कन्डिसनमा चाहिँ उसले चाहिँ काहीँ सुनवाई गर्ने त्यस्तो खालको आधिकारिक ठाउँ हुँदैन।
यसअघि नेपाल फर्काइने डरले अवैध रूपमा बसेका नेपाली कामदार दूतावास वा सरकारको सम्पर्कमा आउँदैनथे। तर अहिले कोरोना संक्रमणको त्रास र काम पनि गुमाइरहेको कारण उनीहरूको लगत सङ्कलन गर्ने अवसरको रूपमा पनि सरकारले उपयोग गर्नुपर्छ। कान्तिपुर समाचारका लागि सुदिल पोखरेल, काठमाडौँ।
लकडाउनको मौका छोपी कालोबजारी गरेको आरोपमा प्रहरीले वीरगञ्जका उद्योगी मोहनलाल अग्रवाल सहित 5 जनालाई नियन्त्रणमा लिएको छ। वीरगञ्ज पथलैया औद्योगिक करिडोरमा रहेको नारायणी मोडर्न पपलेस इन्डस्ट्रिजका सञ्चालक अग्रवाललाई प्रहरीले दाल कालोबजारी गरेको आरोपमा नियन्त्रणमा लिएको हो। उनी वीरगञ्जका औद्योगिक घराना चाचान ग्रुपका उद्योगपति हुन्। यही उद्योगका प्रतिनिधि सुनिल शर्मा पनि पक्राउ परेका छन्। यसैगरी कालोबजारी गरेको अभियोगमा श्रीकृष्ण दाल उद्योगका पवन कुमार शाह र सुरेश प्रसादलाई पनि प्रहरीले नियन्त्रणमा लिएको छ।
हामीले अहिले स्टक चेकिङ गरिरहेका छौँ। 80-82 रुपियाँमा बेच्नुहुन्थ्यो लकडाउनको अघिल्लो दिनसम्म। लकडाउन हुनासाथ उहाँहरूले 90, 92, 95, 98मा बेच्नु भएको छ। यसरी चाहिँ उहाँहरू नेपालको डिलर हो। उहाँले नेपालगञ्ज, धनगढी, भैरवा, वीरगञ्ज र अन्य ठुला सहरहरूमा सप्लाई गर्नुहुन्छ।
कालोबजारी गरेकै अभियोगमा महावीर ओभरसिज प्रणालीका सन्तोष झा पनि पक्राउ परेका छन्। नियन्त्रणमा रहेका 5 जनालाई कालोबजारी तथा केही अन्य सामाजिक अपराध ऐन 2032 बमोजिमको मुद्दामा हिरासतमा राखेर अनुसन्धान थालिएको जिल्ला प्रशासन कार्यालय बाराले जनाएको छ। वाणिज्य विभागले भाटभटेनी डिपार्टमेन्टल स्टोरलाई जरिवाना तिराएको छ। उपभोग्य वस्तु चर्को मूल्य लिएर बेचेको पाइएपछि विभागले 3 लाख रुपियाँ जरिवाना तिराएको हो। अनुगमनका क्रममा भाटभटेनीले लाखमरी नामक मिठाई 100% बढी मूल्य लिएर बेचेको पाइएको विभागले जनाएको छ। लकडाउनका बेला जथाभावी मूल्य असुलेको भन्दै उजुरी परेपछि विभागले अनुगमन गरेको थियो। ब्रेकपछि पुनः स्वागत छ। पूर्व पश्चिम राजमार्गमा यात्रुवाहक बस र अन्य साना ठुला गाडी बाक्लै गुड्न थालेका छन्। बाँकेको कोहुलपुरदेखि पश्चिम बर्दिया, कैलाली, कञ्चनपुर र उत्तर डडेलधुरासम्म जाने यात्रु सहितका गाडी गुड्न थालेपछि लकडाउनको औचित्यमाथि नै प्रश्न उठ्न थालेको छ।
कोरोना संक्रमण फैलिन नदिन गरिएको लकडाउनका कारण समस्यामा परेका मानिसको उचित व्यवस्थापन गर्नुको साटो केन्द्रीय र प्रदेश सरकारका मन्त्रीसँगै सांसदहरू राजमार्गमा यात्रुवाहक बस गुडाएर शक्तिको दुरुपयोग गर्दै आएका छन्। त्यति मात्र होइन, नेपालगञ्जबाट साँझ परेपछि खाद्यान्न बोक्ने निहुमा फलाम र सिमेन्ट ढुवानी गर्ने ट्रक समेत गुड्दै आएका छन्। सत्ताको आडमा राजमार्गमा लकडाउन उल्लङ्घन हुन थालेपछि प्रहरी प्रशासनका अधिकारीको हात बाँधिएको छ।
ती गन्तव्यमा हिँडेका गाडीहरूलाई बाटोमा बेरोक कुनै रोकटोक नगरी यहाँ आइसकेको अवस्थामा हामीले बाँकेले मात्रै रोक्न सक्ने अवस्था छैन।
सुदूरपश्चिमको धनगढी बजारमा चहल पहल बढेको छ। फाटफुट पसल समेत खुलेका छन्। कैलालीको अतरियादेखि उत्तर पहाडी जिल्ला डडेलधुरा जोड्ने भीमदत्त राजमार्गमा पनि यात्रुसहित यातायातका साधन बाक्लै गुड्न थालेका छन्। सुरक्षाकर्मीकै आँखा अगाडि सामाजिक दूरीको ख्याल नगरी मानिसको भिड सडकमा देखिन थालेको छ। कञ्चनपुरको महेन्द्रनगर सडक खण्डमा पनि यात्रुवाहक सवारी साधनको कमी छैन।
लकडाउनलाई चाहिँ अब पालना गरेर हैन त्यस्ता अल्पत्र परेकालाई पनि ल्याएर चाहिँ के अरे उसमा क्वारेन्टाइनमा राखेर चाहिँ व्यवस्थित चाहिँ गरिदिनु भयो भने चाहिँ अब राम्रै हुन्छ। त्यो हामीले उहाँहरूलाई अनुरोध गरेका छौँ, क्वारेन्टाइनमा राखिदिने 14 दिनसम्म, त्यसपछि उहाँहरूको ऱ्यापिड टेस्ट गरेर मात्रै छोड्नु होला भनेका छौँ। चाहिँ अब त्यो अहिले देखिने चाहिँ त्यो अल्पत्र परेका आफू हिँडेर आएका चाहिँ अब राजधानी लगायतका देशका विभिन्न ठाउँबाट चाहिँ आएका चाहिँ त्यस्ता किसिमका व्यक्तिहरू चाहिँ हुन्।
एकदमै अत्यावश्यक चिजहरू मात्रै हामीले छुट दिएका छौँ, बाँकी कुराहरू नियन्त्रित छन्। लकडाउनको त्यस्तो ठुलो उल्लङ्घन भएको छैन र यसले यति अहिलेको अवस्थाले चाहिँ खतरा निम्तिने किसिमको अवस्था भइसकेको छैन।
सडकमा अल्पत्र परेका र बेखर्ची भएका मानिसलाई कोरोना भाइरस संक्रमणको जोखिममा पर्न नदिने गरी उद्धार र व्यवस्थापन गर्नुपर्नेमा बस नै चलाएर कोचाकोच गरेर मानिस ओसार्ने काम बन्द गरिएन भने यो प्रयास आत्मघाती नहोला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्ल, कञ्चनपुरबाट तेज सिंह मुस्कान र कैलालीबाट टेकराज जोशीका साथ जेपाण्डे, नेपालगञ्ज, बाँके।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, कोरोना भाइरसको महामारी चलिरहेका बेला यस क्षेत्रमा अनुसन्धान गर्नुपर्ने संस्था किन निष्क्रिय बसेका होलान्? ए अनुसन्धान परिपाटीकै अभाव, बी स्रोत साधनको समस्या र सी नेतृत्वमा सोचे नहुनु। जनमतको अन्तिम परिणाम यस्तो छ। ए अनुसन्धान परिपाटीकै अभावमा 28%, बी स्रोत साधनको समस्यामा 41% र सी नेतृत्वमा सोचे नहुनुमा 31%। अब जनमतमा आजको प्रश्न।
जनमत।
आजको प्रश्न छ, जनगुनासा सम्बोधन गर्ने सरकारी संयन्त्र किन निष्क्रिय भएका होलान्? ए सरकारको प्राथमिकतामा नपर्नु, बी कर्मचारी तन्त्रको व्यवस्था र सी जवाबदेही संस्कृतिको अभाव। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अधिकांश युवा जनशक्ति अवसरको खोजीमा सहर पसेपछि गाउँहरू वृद्धाश्रम जस्तै लाग्थे, तर कोरोना भाइरस सङ्क्रमणको त्रास तथा लकडाउनका कारण अहिले सहर बस्नेहरू गाउँ फर्किएका छन्, जसले गर्दा गाउँका धेरैजसो घर परिवारमा खुसी छाएको छ।
कोरोना भाइरसको त्रास र लकडाउनका कारण सहर पसेकाहरू घर फर्किएपछि अहिले प्युठानका गाउँहरूमा गुल्जार भएका छन्। गाउँघरमा युवाहरूको संख्या ह्वात्तै बढेपछि खेती भित्र्याउने र नयाँ अन्नबाली लगाउने मौसममा काम गर्ने जनशक्तिको कुनै कमी छैन। गाउँ फर्किएका युवाहरू अहिले खेती किसानीसँगै अन्य रोजगारमूलक काममा पाखुरा खियाउन थालेका छन्।
घरकै परिवारले गरेका छौँ र एक दुई वर्ष अगाडि चाहिँ हामीले ट्र्याक्टरले जोतेका बारीहरू पनि अहिले आफै जोत्न लागेका छौँ हामीले।
सहरमा बस्दै आएका युवा गाउँ फर्किएपछि अधिकांश कृषिमा लागेका छन्। गहुँ काट्ने, मल फाल्ने, खेतबारी जोत्ने र मकै छर्ने तथा छिमेकमा अर्मो पर्मो गर्ने लगायतका काममा युवाहरू जुटेपछि कामदार खोज्नुपर्ने समस्या छैन। बरु गाउँको विकासमा युवा सक्रियता बढेको छ।
अहिले अभिभावकहरू अत्यन्त खुसी हुनुहुन्छ, किनकि सबै घरमा आफ्ना छोरा बुहारीहरू सबै घरमा आउनु भएको छ, काममा सहयोग गर्नुभएको छ। विभिन्न यो खेतीपाती यति बेला स्याहार्ने समय, जोत्ने समय, मल फाल्ने समय भएको छ।
कोरोना भाइरसका कारण सहरबाट गाउँ फर्किएकाहरू लकडाउन खुलेपछि वारवार्ती फर्केलान् कि भन्ने चिन्ता गाउँलेहरूमा छ। तर अहिले नै स्थानीय तहदेखि प्रदेश र केन्द्र सरकारले युवाहरूलाई प्रोत्साहन दिएर कृषिमा आकर्षित गर्न सके गाउँका उर्वर भूमि बाँझो रहने छैनन्। गाउँको पनि विकास हुनेछ र रोजगारीका लागि अन्यत्र भौतारिनु पर्ने अवस्था पनि हुने छैन। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीसी, चोरपानी, प्युठान।
कान्तिपुर समाचार हेर्न सक्यौँ। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी भाषामा र 11 बजे नेपाली भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।